रिहान म्युजिक नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई आज पनि हामी उपस्थित भइसकेका छौँ। क्यामराम्यान कमल थापाको साथमा म आशुका केसी। आज पनि उस्तै उस्तै सुपर सुपर ब्युटी, सानी सानी राम्री राम्री आँखामा गाजल, ओठमा लाली लाकी सिङ्गर प्लस मोडल हुनुहुन्छ हामीसँग सृजना श्रेष्ठ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। रेहान म्युजिक नेपाल हेरेर बस्नुभएको सम्पूर्णमा म सृजना श्रेष्ठको तर्फबाट नमस्ते।
अनि सृजना श्रेष्ठजी अहिले कतादेखिबाट यतासम्म सम्झिनु भयो?
म त यतै नै छु त, काठमाडौँतिरै।
यतै नै हो?
हजुर, घर नै हो मेरो त।
हजुरको घर नै यतै? अनि हजुरको पढाइ,
पढाइ मेरो अहिले ब्याचलर फोर्थ इयर।
उमेर?
उमेर त लेडिजको नसोध्नु भन्छन् क्या र है।
त्यही पनि भन्ने जस्तो गरिदिउँ न।
21 भनौँ न।
21मा पुरै रनिङमा हुनुहुन्छ होइन?
एकदम रनिङमा छु।
अनि यति सानी सानी राम्री राम्री मान्छे त सिङ्गलै त होला नि होइन?
सिङ्गल सिङ्गलै भन्नु पर्यो।
भनेपछि मिङ्गल हुनेवाला हो कि क्या?
मिङ्गल मिङ्गल नै हुनेवाला।
आधी मात्रै रिजर्भ हो, सिट पुरै प्याक भएको छैन,
अलि भएको छैन भन्नु पर्यो।
आधी चाहिँ भइसक्यो।
आधी चाहिँ भइसक्यो।
त्यसो भएदेखि बोयफ्रेन्डको जरुरत छैन।
छ भन्दा नि हुन्छ, छैन भन्दा पनि हुन्छ।
ए भनेपछि आफूसँग भएको भन्दा अलिक पर्फेक्ट कम भयो भने उसलाई चाहिँ बाई गर्ने विचार छ क्या?
त्यस्तो पनि होइन, त्यस्तो नि गर्नु मिल्दैन।
भनेपछि कसैको मन नदुखाउने चाहना नि।
त्यो चाहिँ एकदम मेरो अरूलाई मन दुखाउने चाहना चाहिँ कसैको पनि होइन, होइन?
ए
म कसैलाई मन दुखाउने त्यस्तो कहिले पनि गर्दिनँ।
मान्छे पनि राम्री, मन पनि राम्रो है।
राम्री त खासै होइन, म राम्री भएको भए त किन दुःख गर्नु पर्थ्यो र है।
दुःख पाउनु भएको छ?
दुःख खासै अलिअलि
खै हेर्दा त त्यस्तो लाग्दैन।
होइन, यस्तो हो, मनभित्र जति पीडा भए पनि बाहिर हाँस्ने चाहिँ मेरो बानी हो होइन। म हाँसी नै रहन्छु, त्यही कहानी त भित्र धेरै लुकेको छ,
कहानी चाहिँ धेरै छन् त्यसो भए। लुकेको कहानीहरूलाई चाहिँ यसो बाहिर अलि अलि गरेर निकाल्न मिल्छ कि
निकाल्न खासै मिल्दैन भन्नु पर्ला।
मिल्दैन?
हजुर, मेरो फ्यामिलीमा मम्मी बाबा हुनुहुन्छ, भाइ र बहिनी।
अनि हजुरको फ्यामिलीमा? अनि हजुरसँग गाना पनि गाउनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, त्यसको अलावा अरू के के चाहिँ छ हजुरसँग प्रतिभाहरू?
अरू अब यही हुन्, गीत गाउने होइन, नाच्ने, यताउता मोडलिङहरू गरिरहेको छु, यही नै हो।
पढाइ, मोडलिङ, अनि सिङ्गिङ, अनि डान्सिङ, सब, अझ जब पनि सब कुरामा पर्फेक्ट हुनुहुन्छ।
जब पनि भनौँ अझ त्यस्तो खासै पर्फेक्ट त भन्न मिल्दैन होइन, अब भर्खर भर्खर सुरुवात जस्तै नै हो, पर्फेक्ट हुन बाँकी नै छ।
सुरुवातमा यति ट्यालेन्टेड मान्छेलाई पाउने मान्छे कति भाग्यमानी होला।
अब त्यो त अब राम जाने, राम जाने
हेरेर बस्नुभएको भए पनि खुसी हुँदै हुनुहुन्छ।
हुनुहुन्छ होला सायद।
अनि कति समय भयो हजुर यो क्षेत्रमा लाग्नुभएको?
मैले 2073बाट लागेको हो होइन, अहिले लगभग 2-3 वर्ष भनौँ।
2-3 वर्ष भइसक्यो।
भइसक्यो।
2-3 वर्षको बसाइमा कलाकारिता क्षेत्रमा हिँड्ने क्रममा सुटिङहरूमा चाहिँ कस्तो कस्तो फिलहरू, कस्तो कस्तो भोगाइहरू भोग्नुभयो?
खासै त्यस्तो भोगाइहरू त केही पनि छैन होइन। फर्स्ट टाइम सुटिङ गर्दाखेरि चाहिँ अब मेरो बानी हाँसेको हाँसै गर्ने बानी थियो होइन।
हजुर,
अब हाम्रो क्यामराम्यान डिरेक्टर सरहरूले कराउनुहुन्थ्यो, त्यो कुराहरू चाहिँ याद आइरहन्छ। अहिले सुटिङमा चाहिँ अब पहिला मलाई यस्तो गर्नुहुन्थ्यो भन्ने याद त्यो चाहिँ हुन्छ, त्यो सम्झना चाहिँ।
त्यति बेला अलिअलि गाली पनि सजेसन पनि पाइयो।
एकदम गाली पनि धेरै खाएँ, सजेसन पनि पाएँ। उहाँहरूकै गालीले गर्दा नै अहिले म अगाडि बढिरहेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यही
अहिले चाहिँ धन्यवाद दिनुहुन्छ, त्यति बेला त खुब गाली गर्नुभएको थियो होला है।
होइन, त्यो अब गाली गर्दाखेरि पनि अब सुरुमा त रिस नै उठ्यो होइन, एकदम रिस पनि कडा नै मान्छे मेरो है, रिस पनि उठ्यो। अब पछि पछि भएपछि अब होइन मेरै लागि भन्नुभएको हो जस्तो पनि लाग्यो मलाई चाहिँ।
अनि सुरुमा कसरी जानुभयो त्यो ठाउँसम्म, कसरी पुग्नुभयो, कसले सपोर्ट गर्नुभयो, को मार्फत जानुभयो?
सुरुमा त यस्तो अब मैले सानैदेखि गीतहरू गाउने नाच्ने यताउता नै मैले गरिरहन्थेँ होइन। प्रोग्रामहरूमा पनि म अब धेरै हिँडिरहेको मान्छे नै हो पहिल्यैदेखि होइन। त्यहीमा अब काठमाडौँ छिरियो है, काठमाडौँ बसोबासमा छिरिसकेपछि अब सपोर्ट गर्ने दाईहरू हुनुहुन्थ्यो हाम्रो उतै, मेरो पुरानो घर गोर्खा हो होइन, गोर्खाकै दाईहरू हुनुहुन्थ्यो। हाम्रो आदरणीय दाजु सन्तोष दवाडी दाईलाई पनि म यसैबाट सम्झिन चाहन्छु। उहाँकै दाजुको साथ सहयोगबाट नै मैले यहाँसम्म आउन पाइसकेको छु।
ए, उहाँलाई बिर्सिन सक्नुहुन्न।
उहाँ नै हो मेरो मेन गुरु भनौँ न, यस क्षेत्रमा आउने मेन गुरु नै उहाँ नै हो। म बिर्सिन चाहिँ सक्दिनँ उहाँलाई चाहिँ।
अनि घर फ्यामिलीबाट कतिको सपोर्ट पाइराख्नु भएको छ?
घर फ्यामिलीबाट एकदम सपोर्ट नै छ, एकदम एकदम।
सपोर्ट।
अनि अबको आगामी दिनहरूमा कसरी अगाडि बढ्ने प्रोसेसमा हुनुहुन्छ?
आगामी दिनहरूमा पनि यही नै होला, अब गीतहरू गाउने, आफ्नो क्षेत्र नछोड्ने होइन। अब म्युजिक क्षेत्र भनेको अब मैले अब एकदम लागिसकेपछि चाहिँ अब त्यही अनुसारले अगाडि बढ्न सक्नुपर्छ। हुन्छ होला, सर्चिङमै हो, भ्याकेन्सी खाली छ।
सर्चिङमै हो, भ्याकेन्सी पुरै खाली छ। त्यसो भए त्यो भ्याकेन्सी अब कसले प्याक गर्ने यति राम्री ब्युटीको इन्टरभ्यू हेरेर होइन? ट्याक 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 ट्याक
अलि त्यस्तो चाहिँ नगरौँ न है।
मनमा त लागिरह होला नि, भ्यालेन्टाइन डे आउँदैछ, दुई चारजनाको प्रपोजलहरू आए पनि यसो कस्तो छ मनमा फिलिङ?
है, त्यस्तो त खासै छैन होइन। भ्यालेन्टाइन डे अब आउँछ जान्छ, त्यही नै हो, आउने जाने भइरहन्छ।
जान्छ है, आउने जाने भइरहन्छ भइरहन्छ। अनि एउटा के छ, यति राम्री राम्री मान्छेले एउटा मिठो स्वरमा गीत पनि गाइदिने हो कि?
गीत हुन्छ, म गाउने कोसिस गर्छु है। हाम्रो आदरणीय दिदी सुमाजीको स्वरमा छ गीत चाहिँ होइन, नलाउ झुटो पिरती भन्ने हाम्रो ब्रेस म्युजिकहरूले भएको छ, त्यो गीत थोरै म गाउन चाहन्छु। मसँग त धन छैन, रूप छैन, माया बाहेक दिने हुक छैन, नलाउ झुटो पिरती बरु यसै ठिक छ, रूप देखेर लाएको माया भोलि अन्तै बिक्छ, सानो मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ। यति नै, अलि गाइदियो छैन।
हस्, धन्यवाद। हाम्रो सृजनाजीलाई जसले पनि माया गर्नुहुन्छ, झुटो पिरती चाहिँ नलागिदिनु होला है त, अनुरोध गरिसक्नु भएको छ,
मेरो पनि त्यही अनुरोध छ।
झुटो पिरती बर्दाश्त हुँदैन होइन।
एकदमै।
अनि जुन कलाकारिता क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ होइन, नवप्रतिभाहरू हुनुहुन्छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
नवप्रतिभाहरूको लागि त मैले मेन भनेको नै अब सल्लाह सुझाव नै हो होइन। हामी पनि अब नयाँ नयाँ नै जस्तै भनौँ न होइन, धेरै अगाडि अग्रज त भइसकेको त छैन हामी पनि होइन।
तर पनि नयाँहरूको अगाडि अलिक पुरानै हो,
नयाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने आफूमा भित्र लुकेर बसेको प्रतिभाहरू अब निकाल्नुपर्छ होइन, निकाल्नुपर्छ। अब उहाँहरूलाई एकदम हामीले अलिकति जे भए पनि चाहिने साथ सपोर्टहरू चाहिँ म फुल्ली दिन्छु होइन। त्यसको लागि अब हजुरहरूले अब लास्टमा म नम्बर पनि छोडेर जान्छु, त्यसमा सम्पर्क पनि गर्न सक्नुहुन्छ होइन। त्यति नै हो, आफ्नोमा भएको प्रतिभा चाहिँ नलुकाउनु होला, म यही नै भन्न चाहन्छु।
आफूसँग भएको कला कलाहरूले चाहिँ लाज डर केही नमानेर जहाँ पनि अवसर मिल्छ त्यहाँ प्रस्तुत पनि गरिहाल्नुपर्छ।
एकदम गर्नुपर्छ त्यो त है, नत्र कसरी अगाडि बढ्न सकिन्छ होइन।
कसरी त्यही त।
जहाँ अब लुकाएर राखिन्छ त्यो मान्छे कहिले पनि अगाडि बढ्न सकिँदैन। त्यो कारणले आफूमा भएको सम्पूर्ण कलाहरू चाहिँ अगाडि देखाउन सक्नुपर्छ, त्यो मान्छेको प्रगति अनि पछि भएकै हुन्छ।
हजुरलाई यो सङ्गीतको यात्रा कतिको कठिन लाग्छ?
कठिन त धेरै कठिन नै छ, मैले इजी त भन्नै मिल्दैन, किनभने हामी भनौँ मभन्दा त धेरै अग्रज कलाकारहरू हुनुहुन्छ सङ्गीतमा, अब गायन क्षेत्रमैदेखि लिएर मोडलिङ क्षेत्रमैदेखि लिएर होइन, उहाँहरूलाई पनि अब धेरै गाह्रो नै भइरहेकै छ भनौँ। हामी झन् भर्खर नयाँ नयाँको होइन, त्यस्तो खासै छैन, अब गाह्रो गाह्रो नै भनौँ न, गाह्रै छ।
उकाली चढ्न त सधैँ गाह्रो नै हुन्छ होइन,
त्यही त, काम भनेको अब यस्तो हुन्छ, काम हरेक काम सजिलो हुँदैन है, आफूले सङ्घर्ष गर्न सक्नुपर्छ, अवश्य पनि आफ्नो लक्ष्यमा पुग्न सकिन्छ।
गाह्रो त गाह्रो भइहाल्छ। पस्किएर दिएको खाना खानलाई त धेरै नै कष्ट गर्नुपर्छ, अरू त अरू भइहाल्यो।
गाह्रो त हुन्छ एकदम सही।
अनि अन्तिममा हाम्रो रिहान म्युजिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
रिहान म्युजिकलाई म अब यहाँसम्म ल्याउनलाई होइन साथ दिनुभयो, मेरो इन्टरभ्यू लिनुभयो, म हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो क्यामेराम्यानलाई पनि म धन्यवाद दिन चाहन्छु है। अनि यसमा भएको रिहान म्युजिकमा भएको सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र नेपाली लोकगीत सङ्गीतहरू होइन, नेपाली लोकगीत सङ्गीतलाई माया गरिदिनु होला। कलाकारिता क्षेत्रमा एकदम लाग्न चाहनेहरूलाई पनि welcome छ र माया पनि गरिदिनु होला। म यही नै भन्न चाहन्छु अन्तिममा।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो सृजना श्रेष्ठजी। उहाँले आफ्नो कथा व्यथा र प्रोत्साहनहरू सबै हामीलाई समेटिसक्नु भएको छ। र अन्तिममा रिहान म्युजिक नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्दै क्यामराम्यान कमल थापाको साथमा म आशिका केसी बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।